आदरणीय दर्शकवृन्द, आज हामीले दुई चलचित्र उनको स्वेटर र जार चलचित्रको हिजो पहिलो दिन र आज दोस्रो दिन शनिबारको बक्स अफिस कलेक्सनको जानकारी लिएर उपस्थित भएका छौं। तपाईले यी चलचित्रहरू हेर्नुभयो कि भएन, हेर्नु भएको भए कुन उत्कृष्ट लाग्यो त्यो पनि कमेन्टमा राख्न नभुल्नुहोला। वैशाख महिना सुरु भएता नेपाली फिल्मले आशा लाग्दो व्यापार गर्न नसकिरहेको अवस्थामा हिजो शुक्रबार अर्थात वैशाख 26 गतेबाट दुई आशा गरिएका फिल्म उनको स्वेटर र जार एकसाथ प्रदर्शन यात्रा तय गरिसकेका छन्। फरक कथावस्तुमा बनेका यो दुई फिल्मको मंगलबार साँझबाट देशभरका प्राय मल्टिप्लेक्स हलहरूमा सो टाइम सहित अग्रिम टिकट बुकिङ सुरु गरेका थिए। दुई फिल्म मध्ये सो संख्यामा उनको स्वेटर अगाडि देखिएको छ। यसलाई देशभरको ठूलो मल्टिप्लेक्स चेन क्यूएफएक्सले काठमाडौँ उपत्यकामा 21 र मोफसलमा 26 गरी कुल 47 सो दिएको छ भने बुधबार दिउँसो 2 बजेसम्म फिल्मलाई पहिलो दिनका लागि देशभरका हलहरूमा 100 हाराहारी सो प्राप्त गरेको थियो। आज शनिबारबाट केही हलहरूमा अझै सोमा थप वृद्धि भएको छ। यसरी चलचित्र उनको स्वेटरले देशभर 120 सो पाएको छ। अब वर्ड अफ माउथ राम्रो भएको खण्डमा यो सो कायम नै रहन सक्नेछ। त्यस्तै जारको सो भने उनको स्वेटर भन्दा आधा नै कम रहेको छ। केएफएक्स चेनले देशभरमा गरी त्यही सो मात्रै दिएको छ भने पहिलो दिनका लागि देशव्यापी 50 हाराहारी सो उपलब्ध गराएको थियो। आज बिहानसम्म यसको पनि केही सो थप भई 80 हाराहारी पुगेको छ। अब उपलब्ध सोलाई अकुपेन्सीमा बदल्नु पर्ने चुनौती दुवै फिल्मलाई उत्तिकै रहेको छ। सबैभन्दा महत्वपूर्ण चाहिँ दर्शकीय प्रतिक्रिया हुनेछ। अब लागौं आजको एडभान्स बुकिङ, डोर सेल र अकुपेन्सीको आधारमा तयार पारिएको कलेक्सनको बारेमा। नवीन चौलाको निर्देशनमा बनेको उनको स्वेटरमा विपिन कार्की, मिरुना मगर, सुनिल पोखरेल, माउसे गुरुङ, विल्सन विक्रम राई, प्रेम सुब्बा, परीक्षा लिम्बू, एलेक्स पारस, सुजन तमु, शारदा देवी सिलवाल, मेनुका प्रधान लगायतका कलाकारहरूको अभिनय रहेको छ भने फिल्म अन्तर्जातीय प्रेम कथामा आधारित रहेको छ। हिजो शुक्रबार अर्थात पहिलो दिन बिहानदेखि बेलुकीसम्मको अकुपेन्सी हेर्दा समग्रमा 40% सम्मको अकुपेन्सी लिएको चलचित्रले हिजो मात्रै ओपनिङ कलेक्सन 15 देखि 20 लाख बराबरको गरेको देखिन्छ। आजको अकुपेन्सीको कुरा गर्नुपर्दा बिहान हामीले केएफएक्सले दिएको सोहरूको लाइभ रेकर्ड गरेका छौं, जुन यस्तो रहेको छ।
ल काठमाडौँमा उनको स्वेटर ल बिहान यो चाहिँ 8 बजी नै हामीले रेकर्ड गरेका छौँ। ल रातै छ है त उनको स्वेटर। ल 8 बजी पनि यस्तो छ। ल आम्मामा, ल बिहान 8 बजी, यो 2 बजी, ल 5 बजी पनि यस्तो छ। अब छाया सेन्टरमा नि लगभग राम्रै छ। छाया सेन्टरमा लगभग 40% भन्दा माथि छ 8 बजीसम्म। ल ठिक ठिकै छ। ल अब सिटी स्क्वायर मलमा ठिक ठिकै छ। ल यतिमा राम्रै छ, 40% लगभग 30देखि 40% लगभग। अब सिभिल मलमा पनि ठिक रातै छ है। ल सिभिल मलमा पनि 2 बजीको राम्रो छ, उनको स्वेटरको बवाल छ। ल अब 9-7 बजी बेलुका साँझको 7 बजीको पनि एडभान्स बुकिङ सुरु भइसकेको छ। ल लभिङ मलमा पनि राम्रै छ। ल 40% लगभग माथि, यसमा लगभग 80% भन्दा माथि छ। ल आम्मा, 5वटा सो नै फुल छ है लगभग। रेसिङ मल 2 बजी, 5 बजी, 8 बजी रातिको। ल यसमा चाहिँ खाली छ। अब जाउँ काठमाडौँ बाहिर। उनको स्वेटर भक्तपुरमा। ल भक्तपुरमा 4वटा सो छ। ल 11 बजी यतिको छ। ल 2 बजी नि 20% सम्म लगभग, 5 बजी, 8 बजी। ल अब जाउँ बुटवलमा उनको स्वेटर 11 बजी अब राम्रै छ। ल 5वटा सो रहेछ। यसमा नि लगभग 60देखि 70% भन्दा माथि छ। ल 8 बजी, ल राति साँझ 8 बजी राम्रै छ। अब अर्को भनेको यसमा के छ त? ल दुईटा छ सो, 12 बजी, 6 बजी। अब त्यहाँदेखि नारायणघाटमा उनको स्वेटर यतिको छ, 2 बजीको यस्तो छ, 5 बजीको, 5 बजी 8 बजीको यस्तो छ। अब ल जमलमा यतिको देखियो। ल ठिक ठिकै छ, 40% भन्दा माथि छ, यसमा पनि ठिक ठिकै छ। 6 बजीको ल 6 बजी ठिक छ। अब अब जाउँ बिरतामोडतर्फ। ल बिरतामोडमा उनको स्वेटर ल आमामा 7वटा रहेछ सो। ल बिहानै ल 10 बजीको, 11 बजी, 2 बजीको। अब ल यसमा नि 80 देखि माथि नै छ है, 80% भन्दा माथि नै। ल राति 5, साँझ 5 बजी, 8 बजी। ल अब दमौलीमा 11 बजी, 11 बजी ठिक ठिकै छ, 3 बजी ठिक ठिकै छ, यतिको रहेछ। ल 8 बजी नै यतिको छ। ल अब जाउँ इटरीमा छैन, अब एकैचोटि वीरगन्जमा थोरै नै सो हुन्छ। ल 2 बजी एउटा सो र ठिक ठिकै छ यहाँ पनि। अब जाउँ पोखरातर्फ। ल पोखरामा उनको स्वेटर ल 5वटा सो रहेछ। ल 12 बजी यतिको छ। ल ठिक ठिकै छ यसमा पनि, यसमा यतिको देखियो। अब 7 बजी साँझको, अब 8:15 को। ल यसमा नि 20 देखि 30% भन्दा माथि छ ल पोखरामा पनि।
बिहानको सोहरूमा काठमाडौँ र उपत्यका बाहिर सबै ठाउँको अकुपेन्सी हेर्दा 10 देखि 15% सम्म लिएको देखिन्छ भने दिउँसोसम्म आइपुग्दा 50 देखि 60% सम्म अकुपेन्सी लिएको थियो। त्यस्तै साँझ र नाइट सोहरूमा चलचित्रले 70 देखि कुनै कुनै हलहरूमा 100% सम्म अकुपेन्सी लिने देखिएको छ। त्यसैले आजको एडभान्स बुकिङ र डोर सेल टिकट बिक्रीको एस्टिमेट आँकडा हेर्दा आज पनि उनको स्वेटर चलचित्रले 70 लाखदेखि झण्डै 1 करोड बराबरको कलेक्सन गर्न सक्ने प्रक्षेपण गरिएको छ। यसरी चलचित्रले ओपनिङ 2 दिन अर्थात् शुक्रबार र शनिबार गरी 1 करोड 10 लाख बराबरको कलेक्सन गरेको हुन सक्ने अनुमान गरिएको छ। अब अफिसियल कलेक्सन भने यो साताको अन्त्यमा सार्वजनिक हुनेछ, त्यो पनि हामी जानकारी दिने नै छौं। अब लागौं अर्को चलचित्र यानि कि हिजोबाट एकैसाथ प्रदर्शनमा आएको चलचित्र जारको। हिजो शुक्रबार र आज शनिबार यो चलचित्रले बक्स अफिस कलेक्सनमा कस्तो गरिरहेको छ त? लागौं हिजो शुक्रबारको कलेक्सनको जानकारीबाट। साहित्यकार इन्द्र बहादुर राईको बहुचर्चित कथामा आधारित फिल्म हो जार। फुर्बा छिरिङ लामा निर्देशित चलचित्रमा सौगात मल्ल, अनुविक्रम शाही र गीताञ्जली थापाको अभिनय रहेको छ। प्रचार प्रसार कमीकै कारण कति दर्शकहरूलाई भने उनको स्वेटर हेर्न पुगेका दर्शकले पोस्टर हेरेपछि मात्रै जार फिल्म पनि छ भन्ने कुरा थाहा पाइरहेको बुझिएको छ। अर्थात् अन्य चलचित्र जस्तो यो चलचित्रको प्रदर्शन अगावै प्रचार प्रसारमा कम देखियो, त्यसैले यसको असर सिधै हलमा देख्न सकिन्छ। हिजो पहिलो दिन अधिराज्यभरि समग्रमा 20% सम्म अकुपेन्सी रह्यो र यो चलचित्रले 7 देखि 8 लाखको कलेक्सन गरेको अनुमान गरिएको छ। आज सार्वजनिक बिदा शनिबारको अकुपेन्सीको कुरा गर्नुपर्दा हामीले बिहान केएफएक्सले दिएको सोहरूको लाइभ रेकर्ड गरेका थियौं, जुन यस्तो रहेको छ।
ल अब जार काठमाडौँमा ल सो सँगै चाहिँ राम्रै रहेछ। ल एडभान्स बुकिङ चाहिँ छैन जस्तै रहेछ। ल लगभग जारको चाहिँ छाया सेन्टरमा ल 2जना देखियो, दुईटा सो रहेछ। अब सिटी स्क्वायर मलमा 3जना देखियो। अब ल 2जना छैन, ल ठिक ठिकै रहेछ, लगभग 2 देखि 5%। ल दरबारमा ल यति देखियो। लभिङ मलमा दुईटा सो 5 बजीको यस्तो छ। अब रेसिङ मलमा त्यो छ। अब जाउँ काठमाडौँभन्दा बाहिर। ल भक्तपुरमा कस्तो छ त? एउटा सो रहेछ, ल खाली छ यसमा पनि। अब जाउँ बुटवलमा जार एउटै रहेछ सो 5 बजीको, यसमा पनि ठिक ठिकै मात्रै छ। अब जाउँ ठ्याक्क नेपालगञ्ज, ल दुईटा सो रहेछ, ल यति मात्रै देखियो। अब जाउँ नारायणघाटमा जार, नारायणघाटमा जार भनेपछि 11 बजीको खाली छ, दिउँसो 11 बजीको दुईटा सो र 2 बजीको पनि खाली छ। ल अब लागौँ एउटा सो छ ल यसमा पनि बिर्तामोडमा। अब दमौलीमा खाली ल छैन रहेछ, दमौलीमा सो नै छैन, इटरीमा छैन नै। ल वीरगन्जमा नि एउटा सो, यसमा नि 11:45 को ल खाली छ। अब लास्ट पोखरा, ल पोखरामा जार दुईटा सो रहेछ, 12 बजी र 5 बजी दुईजना छ, यसमा 5 बजीको ल।
उपत्यका र उपत्यका बाहिरको समग्र अकुपेन्सी हेर्दा बिहानको समयमा केएफएक्स र खल्ती जस्ता एप्सहरूमा हेर्दा 8 देखि 10% सम्म देखिएको अकुपेन्सी दिउँसोसम्म आइपुग्दा 20% सम्म देखिएको थियो। त्यस्तै साँझ र नाइट सोहरूमा 30 देखि 35% सम्म लिने देखिएको छ। र यो चलचित्रले आज एडभान्स बुकिङ र डोर सेल टिकट बिक्रीको एस्टिमेट आँकडा हेर्दा 10 देखि 15 लाख बराबरको कलेक्सन गर्न सक्ने प्रक्षेपण गरिएको छ। यसरी दुई दिन अर्थात् शुक्रबार र आज शनिबार गरी जार चलचित्रले 23 लाख बराबरको कलेक्सन गरेको हुन सक्ने अनुमान गरिएको छ। आदरणीय मित्र, यो छोटो जानकारी कस्तो लाग्यो कमेन्ट गर्नुहोला। साथै डेली बक्स अफिस कलेक्सन हेर्न चाहनुहुन्छ भने हाम्रो च्यानललाई सब्स्क्राइब गर्न पनि नभुल्नुहोला है त।